नमस्कार सबैजनालाई, नेपाल अनलाइन स्कुलमा तपाईलाई स्वागत छ। आज चाहिँ हामी क्यापिटल एन्ड स्मल लेटर्स पढ्न र बुझ्न गइरहेछौँ। यिनीहरूले यो capital letter and small letters भनेको के हो भनेर कुरा गर्न गइरहेछौँ, त्यसको बारेमा छलफल गर्न गइरहेछौँ। ल सुरु गरौँ है त। फर्स्ट हामीले योभन्दा अगाडिको भिडियोमा चाहिँ अल्फाबेट लेटर्स भनेर पढाएको छौँ। त्यो गएर तपाईँले सुरुमा हेर्नुभयो भने यो भिडियो हेर्नुभन्दा अगाडि तपाईँलाई यो भिडियोमा बुझ्न सजिलो हुनेछ। सुरु गरौँ है त। क्यापिटल एन्ड स्मल लेटर्स भनेको छ। सुरुमा हेरौँ capital letters. Capital letters, capital letters, capital letters भनेको के हो त? क्यापिटल लेटर्स भनेको हामी कसैको नाम लेख्नुभन्दा अगाडि, जस्तै तपाईँले लेख्नुभयो तपाईँको नाम, सपोज मानौँ तपाईँको नाम चाहिँ राम अरे है, तपाईँको नाम चाहिँ राम भनेर मानौँ। राम कसरी लेख्नुहुन्छ तपाईँ? RAM। यो सुरुको लेटर चाहिँ क्यापिटल लेटरहरू भयो, यो क्यापिटल लेटर भयो र यो सेकेन्ड र थर्डको लेटर चाहिँ स्मल लेटर भयो, स्मल लेटर भयो र अगाडिको आर चाहिँ क्यापिटल लेटर भयो। क्यापिटल लेटर भनेको ठुलो लेटर, बिग लेटरलाई क्यापिटल लेटर भनिन्छ। अब एबिसिडीमा गरेर हेरौँ। हामीले क्यापिटल लेटर एदेखि जेडसम्म लेख्दा हामी चाहिँ अनि सुन्नु, सुरुमा त्यो लेख्नुभन्दा अगाडि क्यापिटल लेटर भनेको कुनै पनि प्याराग्राफ, प्याराग्राफ भनेको तपाईँको बारेमा लेख्नुभयो भने तपाईँले जस्तै तपाईँको नाम राम हो, तपाईँ काठमाडौँमा बस्नुहुन्छ, तपाईँ काठमाडौँमा बस्नुहुन्छ अनि तपाईँ चाहिँ स्कुल पनि पढ्नुहुन्छ, काठमाडौँमा बस्नुहुन्छ, तपाईँ चाहिँ स्कुल पढ्नुहुन्छ, स्कुलमा पढ्दै हुनुहुन्छ अहिले, नर्सरीमा पढ्दै हुनुहुन्छ। यसमा चाहिँ हाम्रो के के आयो त? क्यापिटल लेटर रामको आर क्यापिटल भएछ, काठमाडौँको के क्यापिटल भएछ, स्कुलको एस क्यापिटल भएछ र नर्सरीको एन क्यापिटल भएछ। तपाईँले याद गर्नुभयो होला क्यापिटल लेटर चाहिँ जहिले सुरुमा आएको छ, सुरुपछि क्यापिटल लेटर छैन। क्यापिटल लेटर भनेको कसैको नाम लेख्नुभन्दा अगाडि क्यापिटल लेख्नुपर्छ र क्यापिटल लेटर भनेको कुनै पनि चिज सुरु गर्नुभन्दा अगाडि सुरुमा एउटा वर्ड क्यापिटल लेखेपछि पुग्छ। जस्तै हामीले पनि यहाँ क्यापिटल लेख्यौँ एन्ड स्मल लेटर्स लेखाएको छौँ, त्यसपछि हामीले क्यापिटल लेटर युज गरेको छैनौँ। अब क्यापिटल लेटर्स एदेखि जेडसम्म लेखेर हेरौँ र स्मल लेटर्स भनेको हामीले बुझ्यौँ कि बुझेनौँ? स्मल लेटर्स भनेको कुनै पनि चिजको, जस्तै लेखौँ बुक, BOOK book, यो भयो क्यापिटल लेटर सुरुमा आएको, त्यसपछि आउने हो स्मल लेटर्स भयो। स्मल लेटर भनेको स्मल लेटर हो, क्यापिटल लेटर भनेको बिग लेटर भयो। स्मल भनेको सानो लेटर, क्यापिटल भनेको बिग लेटर भनेको ठुलो लेटर। क्यापिटल र स्मल, हामीले क्यापिटल लेटर भनेको के हो भनेर नि बुझ्यौँ। अब क्यापिटल लेटर र स्मल लेटरलाई चाहिँ हामी एबिसिडीमा लेखौँ। क्यापिटल लेटर ए कसरी लेख्ने त? यस्तो धर्का तानेर यो भयो क्यापिटल लेटर ए, यो भयो क्यापिटल लेटर ए। र स्मल लेटर ए कसरी लेख्ने त? स्मल लेटर ए लेख्ने हो। यो भयो स्मल लेटर ए, यो भयो क्यापिटल लेटर ए र यो भयो स्मल लेटर ए। अब बी हेरौँ। बीमा चाहिँ यो भयो क्यापिटल लेटर बी र यो भयो small letter B. Capital letter A, small letter A, capital letter B, small letter B, capital letter C, small letter C, capital letter C, small letter C. त्यसपछि सी पछि आउँछ डी। डी को पनि हेरौँ। Capital letter D, small letter D, Capital letter D, small letter D। त्यसपछि छ डी पछि आउँछ ई। ई चाहिँ capital letter E, small letter E, capital letter F, small letter F। F पछि आउँछ जी। जी चाहिँ क्यापिटल लेटर जी र स्मल लेटर जी। त्यसपछि छ H, capital letter H, small letter H। त्यसपछि छ I, capital letter I, small letter I। त्यसपछि छ J, capital letter J, small letter J। त्यसपछि छ के, क्यापिटल लेटर के, यो स्मल लेटर भयो। क्यापिटल लेटर भनेको चाहिँ जहिले टपदेखि तल लाइनसम्म छुनुपर्छ र स्मल लेटर भनेको बिचदेखि तल। आइजेके पछि आउँछ एल। एल भनेको चाहिँ यो भयो capital letter L, small letter L। L पछि आउँछ एम, यो भयो क्यापिटल लेटर एम र यो भयो स्मल लेटर एम। एम पछि आउँछ एन, यो भयो capital letter N, small letter N। N पछि आउँछ ओ, यो भयो capital letter O, small letter O। O पछि आउँछ पी, यो भयो capital letter P, small letter P। P पछि आउँछ क्यू, यो भयो capital letter Q, small letter Q। अब हामीले क्यूसम्म लेख्यौँ। क्यू पछि आउँछ आर, यो भयो क्यापिटल लेटर आर र small letter R, capital letter S, small letter S, capital letter T, small letter T, capital letter U, small letter U, capital letter V, small letter V, capital letter W, small letter W, capital letter X, small letter X, capital letter Y, small letter Y, capital letter Z, small letter Z। हामीले चाहिँ एदेखि जेडसम्म क्यापिटल र स्मल लेख्यौँ। मैले खुइखुइती भने, तपाईँले बुझ्नु भएन भने एकचोटि फेरि हेरौँ। Capital letter A, small letter A। म यहाँ अन्डरलाइन गर्दैछु, ध्यान दिएर हेर्नुहोला र तपाईँले राम्ररी बुझ्नु पनि होला। Capital letter B, small letter B, capital letter C, small letter C, capital letter D, small letter D, capital letter E, small letter E, capital letter F, small letter F, capital letter G, small letter G, capital letter H, small letter H, capital letter I, small letter I, capital letter J, small letter J, capital letter K, small letter K, capital letter L, small letter L, capital letter M, small letter M, capital letter N, small letter N, capital letter O, small letter O, capital letter P, small letter P, capital letter Q, small letter Q, capital letter R, small letter R, capital letter S, small letter S, Capital letter T, small letter T, capital letter U, small letter U, capital letter V, small letter V, capital letter W, small letter W, capital letter X, small letter X, capital letter Y, small letter Y, capital letter Z, small letter Z। हामीले चाहिँ बुझ्यौँ कि बुझेनौँ? क्यापिटल लेटर भनेको ठुलो लेटर हुने रहेछ। यहाँ हामीले हेर्दाखेरि क्यापिटल लेटर कुनै लाइनबाट तल झरेको छ त? छैन। भनेपछि क्यापिटल लेटर भनेको माथिल्लो लाइनदेखि तल्लो लाइनसम्म मात्र जान्छ। यहाँ स्मल लेटर चाहिँ कुनैले माथिदेखि तल छोएको छ, कुनैले चाहिँ बिचदेखि तल छोएको छ र कुनैले चाहिँ तल बिचदेखि तलैसम्म छोएको छ। कुन चाहिँ तल झुन्डेको छ, कुन चाहिँ बिचमै अड्केको छ, कुन चाहिँ माथि गएको छ। यो यिनीहरू यो माथि जाने, बिचमा अड्किने र तल झुन्डिने यो लेटरहरूलाई के भन्छ भनेर चाहिँ हामी अर्को भिडियोमा हेर्नेछौँ। यहाँ हामीले चाहिँ बुझ्यौँ है त। यो ABCD एदेखि जेडसम्मको क्यापिटल लेटर र स्मल लेटर हामीले बुझ्यौँ। यदि तपाईँले बुझ्नु भएन भने अथवा अरू कुनै क्लासको कुनै सब्जेक्ट, कुनै च्याप्टर अथवा कुनै जुनै भए पनि तपाईँलाई आएको छैन अथवा तपाईँलाई कुनै समस्या परिरहेछ भने तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। 9849595895। यो भयो हाम्रो नम्बर। तपाईँले हामीलाई कल गरेर तपाईँको प्रब्लम हामीलाई भन्न सक्नुहुन्छ। र अन्तिममा चाहिँ तपाईँले हाम्रो नेपाल अनलाइन स्कुललाई लाइक, सेयर र सब्सक्राइब गरिदिन नबिर्सिदिनु होला। धन्यवाद।